दाइ पोज हान्नु त। के गरेको?
कहाँ आइपुग्यो हामी? यो कहाँ आइपुग्यो, कहाँ आइपुग्यो थाहै छैन।
कस्तो माग्ने मान्छेहरू छैन, गल्लीमा हुन्छ। अझ भिन्दा।
ए।
बनाउनु त। यता मात्र गर्ने, समात्यो गरेर अनि मेरो भिडियो गरेर कहाँ गरेको त्यति गरेर।
ए ल ल। बलियो। यहाँ हाम्रो भीम दाईलाई चाहिँ उहाँहरूले चाहिँ पालै पालो बोक्दै हुनुहुन्छ।
चिन्नुभयो दाइ? नारायण सानो भेट्नुहुन्छ। यो चाहिँ हाम्रो भिन्दाको लागि ल, आज बोल्नु लास्ट बोल्नु है। भिन्दा पोत हाल्नु। हजुर, यता भिन्दा।
यहाँ हाम्रो भोला दाइले चाहिँ यहाँ भीम दाइलाई चाहिँ भेटेर पुरै होइन, अब अलिअलि सक्ने उहाँलाई चाहिँ केही होस्, धेरै पनि सकिन्न, जति सकिन्छ त्यो अनुसारले चाहिँ हामीले यसो हल्का सहयोग गरिदियो। फेरि पानी पर्न थाल्यो। तर झै लाग्ने है। ओ बम बम भोले कति छिटो हिँड्यो क्या।
पानी पर्दैन, अब ठाउँ खोज्नै जाने।
पानी पऱ्यो, पसिना झऱ्यो, भोलाको कपाल। यहाँ को कोलाई मन पऱ्यो पऱ्यो, थाहै छैन अब। आश्रम रहेछ दाइ, बस्नु न त यहीँ।
400-500 फटाएको।
यहाँनिर पूजाको सामानको लागि पुरै यहाँ बसिरहनु भएको रहेछ बेचेर।
भिडियो कस्तो आएको?
कस्तो कस्तो आयो, कस्तो कस्तो आयो। जस्तो आयो नि होस्, हामीलाई केही स्वाद है।
मसँग फोन त छ नि।
ल, ल। कुन चाहिँ मन्दिर हो यो फेरि?
फोटो खिच्ने ठाउँ अरे अहिले।
कस्तो फोटो खिच्ने ठाउँ हो र? ए ल ल।
यहाँ चाहिँ क्यामेरा
मन्दिर आइपुग्यौँ हामी। हाम्रो चाहिँ अब यो मन्दिरमा माथि जानलाई चाहिँ खाली खुट्टै जानु पर्ला जस्तो लाग्यो। सबै यहीँ छोडेछ, जता जब सबै माथि त खाली नै छ। अब यहाँ चाहिँ जुत्ता खोलेरै जानु पर्ला जस्तो। अब एकछिन हेरौँ हाम्रो भोला दाइले के भन्नुहुन्छ। माथि चढेर अब के के भिडियो बनाउनु भयो भने भिडियो बनाउँला, नभए चाहिँ अब यहीँबाट अब यसै एक राउन्ड हानेर फर्किनु पर्ला। अब एकछिन रेस्ट गर्नु पर्ला है सर, एकछिन रेस्ट गर्नु पर्यो। के गर्नु आयो त?
कहाँनिर दिदी? यस्तो हिँड्ने बाटो छ नि एउटा सानो गल्ली के, कहाँनिर? सिधा भाषा ठाउँ हो। त्यो त मलाई पनि थाहा छैन, अरू ठाउँ चाहिँ
खोइ त कता लानु लाग्यो थाहै छैन मलाई।
सीता भाषा पाइली ठाउँ
केही छैन त्यहाँ, के जानु लाग्यो?
छ नि त, पूजाहरू 5 रुपियाँ दिने भनेर। यस्तो हिँड्ने ठाउँमा छ नि त, भाइरल भयो क्या। अब आइहाल्यो, के फर्किने?
मस्ती नै जाने बेला केही छैन।
छिर्नेहरू गुफाभित्र म त डर लाग्यो, म त छिर्दैन। मुटु डर हुनुपर्छ क्या।
के
त्यो सुरुङभित्र छिर्न सक्छ?
के गर्नु त्यो सुरुङभित्र छिरेर चाहिँ?
चाहिएको कुराहरू पुरा हुन्छ क्या। अब
लुन्टुङ लुन्टुङ हल्ट।
एउटा गल्ली हो क्या, सर हिँड्ने बाटो कुनै कुनै कन्ली हो।
अब कता कता थाहै छैन।
अझ सिधा भन्न, त्यो सिधा भाषा पहिला ठाउँमा हामी आउँदैछौँ भनेर
यहाँ हामी चाहिँ यहाँनिर चाहिँ अब
मलाई देखा।
वशिष्ठ गुफा, सीता गुफा, यहाँनिर चाहिँ हामी सीता गुफा जाने बाटो चाहिँ यो रहेछ।
सलिम तमाङ दाइले
अब हाम्रो सलिन दाइ चाहिँ सुरुमा छिर्नु लाउनु भयो होइन, भन्नु खोजेको यो बाटो अब गुफा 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 टाइपको बाटो छ।
गाइड भन्नु गाइड।
हाम्रो सलिन दाइ बिस्तारै छिर्दै हुनुहुन्छ, त्यसै यता लिएर आएर
जान्छस् भित्र?
कता
भित्र
के गर्ने त्यहाँ गुफामा?
जान, यसो ढोकसोक गरौँ, उता मान्छे छिर नि ल हेरौँ है त।
के हो त्यो भित्र चाहिँ?
म पनि गएन। भगवान् सीता छ कि के छ? सीता तल छ। अनि यता कति यस्तो हिँड्ने ठाउँ यस्तो भाइरल भएको थियो नि, कहाँनिर?
तल हो।
अझ तल हो त्यो छिर्ने भयो भित्र। ओए, जुत्ता लाउनु त भए।
जाँदैन म भित्र त। यो चाहिँ गुफा रहेछ,
अझ मुनि भाइ।
यहाँ गुफा उता मान्छे चाहिँ छिरेर चाहिँ पूजा गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ बाहिरबाट खिचेको। अब भित्र चाहिँ
कोपिलबाट कि ऋषिकेश बा
अब यहाँ खै बाहिर भएको ठाउँमा चाहिँ हामी यहाँ जाँदैछौँ है।
भन। यहाँ मान्छेहरूले पूजा गर्दै आउँदो रहेछ 12 जिल्लाबाट। के पनि भयो।
अब विभिन्न ठाउँबाट चाहिँ यहाँनिर चाहिँ पूजा गर्दै आउनुहुँदो रहेछ। अब अहिले चाहिँ हामी यहाँनिर खै
सीता भएको ठाउँ, सीता गुफा, सीता गुफा देखाऊ।
सीता भासेको ठाउँ, यहाँ सीता गुफा छिर्दैछौँ। यो चाहिँ सीता गुफा।
हजुर, खोल्नु खोल्नु भन्नु। भगवान् सेतो मोजा।
खोलेपछि सबै खोल्ने नि।
सेतो मोजा।
यो परिसरमा चाहिँ अब जुत्ता खोल्नु पर्ने रहेछ होइन, जुत्ता खोल्दै जुत्ता मोजा सबै खोल्दै एकछिन।
कुन गल्ली छ नि दिदी? यही गल्ली हो।
यो चाहिँ परिक्रमा मार्ग,
हजुर, ए घुम्ने कताबाट घुम्ने? सिधै घुम्ने कि यताबाट घुम्ने हो? बाटो हो। अनि फेरि यहाँ आइपुग्छ।
माता सीताको शक्तिसहित 108 ओमकारलाई घुमेर पुण्य कमाउनुहोस्।
नमस्ते पगमा अगाडि हुन्छ।
ए नि लै गाइस, हामी चाहिँ यहाँनिर अब सीताजीको यहाँ गुफा घुम्दैछौँ।
मैले हो यो गल्ली खोजेको भाइ।
के गर्नु त यहाँ गल्लीमा?
भिडियो बनाउनु नि त, यसरी जोडेर हाल्नु यसरी हालेको सबजना यसरी।
सरी, हुन्छ
के अरे के
माथि जाने बाटो छ भनेर भने। गाइस, यो चाहिँ यहाँनिर चाहिँ यस्तो बाटो रहेछ होइन।
घुम्ने बाटोहरू कि।
अब यस्तरी छिरो छिरो जाउँ।
फर्स्ट टाइम मैले नेपाल यस्तो ठाउँ पनि देखेँ भन्।
यो चाहिँ घुम्ने रहेछ खास।
फर्स्ट टाइम नेपालमा यस्तो ठाउँ पनि रहेछ भनेर भन्न। दृश्यहरू बनाउनु त
अब यो त फर्स्ट टाइमै हो,
मैले फर्स्ट टाइम यसो घुमेको।
फर्स्ट टाइम आएको। हाम्रो सलिन दाइ चाहिँ अगाडि अगाडि, अनि म चाहिँ पछाडि पछाडि। यो चाहिँ गुफा यस्तो हिँड्ने यस्तो गाह्रो।
म भनेपछि मलाई देखा।
ए ल ल, ए फोटो खिच्न मनाइ छ भन्छ त के हो, भिडियो बनाउन पाउँदैन।
आउँदैन होला भगवान्। खै कहाँ के नै भएन। यसो भिडियो गर्न मलाई
गाइस, हामी पनि घन्टी बजाइदिउँ होइन, यत्रो घुमिसक्यो है होइन, घन्टी बजाइदिउँ हामी पनि।
बजान।
अब यहाँसम्म आयो।
ए यहाँनिर चाहिँ त्यता यता रहेछ भगवान् हो।
यहाँ पनि रहेछ
यहाँ पनि रहेछ पुनलाई।
भगवान्को थान चाहिँ, यहाँ सबै ठाउँमा हुनु रहेछ। अब हाम्रो सलेन दाइ चाहिँ त्यहाँ पुरै ढोक गर्नु हुँदैछ। खै ल यो समात्नु।
चर्चेस पठाइदिने ल जा गाइज होइन। फर्स्ट टाइम म देवघाट यसरी आउँदाखेरि होइन, आफ्नो ठाउँ एरियामा आउँदाखेरि यस्तो गुफाभित्र मन्दिर रहेछ क्या होइन। अहिले चाहिँ हाम्रो एप्रिल भाइ है ढोक्दैछ है। यहाँभित्र छिर्दाखेरि चाहिँ होइन जुत्ताहरू सब फुकाल्नु पर्दो रहेछ। अनि थुप्रै छ यहाँ मन्दिरहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। खै भाइले कसलाई के मागेको हो कि म राम्रो बस्छु भनेर हो, त्यो चाहिँ मलाई थाहा भएन होइन। ल अब नेक्स्ट यहाँ धेरै मन्दिरहरू छ क्या। यहाँ के छ मन्दिर? यहाँ गएर घन्टी बजा
घन्टी बजाइसक्यो
यहाँ। अनि यहाँ ढोकिस्
होइन।
आएपछि पुरा गर्न, घरि घरि आउने कुरो भएन। हेर्नु गाइस, ल यहाँ
ल गाइस, फाइनल्ली अब हामी चाहिँ परिक्रमा गरेर चाहिँ
यहाँ पनि रहेछ। मैले त ढोकेको छैन त रातो एकचोटि मैले ढोकेको छैन यहाँ।
ल हामी चाहिँ यो घुमेर चाहिँ आएर चाहिँ ढोक पनि गऱ्यो।
उहाँ ढोक त पनि कसले यहाँ ढोक नि त, ढोकेर के छुटाउनु त।
हामी भयो
ल अब हामी सीता गुफाभित्र जाँदैछौँ है बिस्तारै। ल
सीता गुफा नै त नि।
ए यहाँ पनि रहेछ।
ल
आमा कस्तो ठाउँ होइन।
त्यो गर्नु गर्ने त्यो भयो मलाई तेरो त हेर्न सक्नुहुन्छ तपाईँले।
भयो
अब फेरि अब जान्छ ऊ अझ अगाडि छ त्यो सोधौँ न बा यता ए फोटो
गाइस, सीताको गुफा पनि परिक्रमा गरियौँ। अहिले चाहिँ अब जुत्ता सुत्ता लगाएर चाहिँ अब मासतिर जान्छौँ हामी। भोला दाई
खोलाको डेन्जर अझै त मुन्जा बाँकी छ नि।
ए गइन्छ नि, अब फर्किने अब।
अझ खोला डिल नै त मान्छे नुहाएको
हावा तल यिनीहरू त्यसै यिनीहरू सही हान्छ।
त कहाँ जाने र मान्छे
जानु भने जाऊ भने
म फर्स्ट टाइम छिरेको नि यो ठाउँ त।
पहिला आउँदाखेरि त केही पनि थिएन त। पहिला आउँदाखेरि त केही पनि थिएन कि, पहिला आउँदा केही पनि थिएन भने।
बनाउँदै यो ठाउँ त मैले देखिनँ कि त्यो सीता भाषा ठाउँ छैन कहिले देख्थेँ।
ल अब चाहिँ माथि जाऊँ। बम बम भोलि आउँदै गर्छ। अझै खुल्ला पैसा ल्याउनु पर्ने रहेछ। हाम्रो भोला दाइ त्यहाँ जुत्ता लगाउँदै हुनुहुन्छ। यो सीताको गुफा पनि परिक्रमा गऱ्यौँ। अब यहाँबाट चाहिँ हामी माथि लाग्छौँ। अलिअलि गाली पनि खाइयो त्यहाँनिर सलिम दाइले गर्दाखेरि अनेक अनेक सोधेर बसिदिन्छ नि बस्छ नि। बम बम भोले। यहाँ भित्र छिरेर तर उता घुम्न चाहिँ उताबाट घुमेर आयो। ठाउँ चाहिँ डेन्जर रहेछ। फर्स्ट टाइम आएको भनौँ न त्यो ठाउँमा चाहिँ, तर ठिकै थियो। अब सीता भगवान्को गुफा। अहिले चाहिँ हामी माथि जाँदैछौँ। अब हेरौँ अब माथि गएर कहाँ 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 गइन्छ अब। हैट, भोले बाबाले गर्नु पऱ्यो,
यहाँ त मलाई त्यसो लाग्यो एकछिन बसौँ न, थका मारौँ है।
बितायो भोले बाबाले। छैको हान्छ
यहाँबाट मुनि जाने अब।
यहाँ तल चोखो हुन्छ अरे। यहाँ चोखो हुन जान लागेको मान्छेको पारा। भोला च्याप देख, अझ चोखो हुन जाने अरे। के भन्ने हो? हेट, के हो पानी पानी लाग्छ। हेट, पानी पानी लागेछ। भोले बाबाले गर्नु पऱ्यो। त्यत पसिना पसिना आएछ। के हो भोले बाबा, दुइटा खुट्टाले टेक्न सकेन क्या?
जुगाल टोक्यो
अम्म
कस्तो चिलाएको छ नि
भोले बाबाको पारा। अब फाले जुगाले यस्तो ल्याम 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 समातिर हाल्यो।
जुगाल टोकेको कस्तो चिर चिर ज्ञान
यहाँबाट तल जाँदैछौँ। तलको बाटो चाहिँ यस्तो छ। सायद यो मन्दिरमा पढ्नेहरू होला हो, सबै मन्दिरको पुजारीहरू के भन्छ अरे पुरै पण्डित बाहरू मन्दिरको।
भोलि बाबा फेरि तल भागिसकेको छ। बाटो नि के चिप्लो चिप्लो जस्तो हो, फेरि उहिले उहिले लाग्यो यार बाटो पनि। सिलाइ कनाउने, सिलाइ कनाउनु त नि होइन, अरू त के गर्न सकिन्छ होइन। चिलायो रे, कहाँ चिलायो? कनाइदिउँ म। के हो अनि कहाँ सुतेर आएको थियो, पुरै फोहोरै फोहोर लागेको त ढाडैभरि। भोले बाबाको पारा, भोले बाबाले तर नारा चाहिँ लागेन के, बोल बम भन्दै। के हो पग्ला बाबा हो कि पागल बाबा हो यो? भोले बाबा के भयो भने? भोले बाबा एक्चुली उता गयो, उता मन्दिर छेउमा गएर बोल बम भन्नु पऱ्यो कि। कस्तो रहेछ यार, एकचोटि नै बोलबम भनेन यार, बोलबम आएर यार। आज चाहिँ फाइनल्ली हामी चाहिँ यो फाइनल स्टेजमा आयौँ। अहिले चाहिँ मन्दिरको देवघाटको यो चाहिँ लास्ट इन्डिङ ठाउँ हो यो चाहिँ। इन्डिङ परिसरमा आइसकेका हामी चाहिँ अब तल जान्छौँ। अब पूजा गर्ने सामग्री चाहिँ लिएर आएको छैन, अब हेरौँ अब। पुरै गीत भइरहेको छ यार, काट्नै पर्छ यार। यत्रो लाइन चाहिँ के को यार यो? आमा टन्नै छ त लाइन, टन्नै छ त लाइन यार। यो लाइनिङ सायद को मन्दिरमा पूजा गर्नलाई चाहिँ होला। यसो नुहाएको नि गर्दैन भिडियो सिडियो होइन। ओ त्यहाँनिर चाहिँ नुहाउँदै हो। तपाईँ नुहाउने होइन?
ओली होइन जुम गरेर हो।
होइन ए त्यसै ओली भन्नु लाग्यो यार।
अनुहार
आमा, ए त्यसै ओली।
मुखबाट हालेर तेरो बाबा है गर है। एकछिन
यो त दाइ ओली, ओइ उहाँ ओली त्यसै अनि त्यसै उहाँ सही।
नुहाएर बसिरहेको छ।
तिमी त्यहाँ नुहाएको भनेर लगाइदिएर।
यहाँ चाहिँ 13 बजी कहाँ मान्छे हुन्छ त?
यो चाहिँ देवघाटको इन्डिङ होइन, इन्डिङ पोइन्ट।
लास्ट हो।
यो चाहिँ देवघाटको इन्डिङ पोइन्ट।
देखाएको नुहाइदियो कार्यक्रम चौको सोको हुन्छ।
यो चाहिँ यहाँनिर चाहिँ अब सबैजना स्नान गर्न आउनु हुँदो रहेछ। अनि सबैजना चाहिँ नुहाउनुको लागि चाहिँ पुरै रेडी छ होइन। अब यहाँ कतिजना त नुहाएर नि भ्याइसक्यो। अब यहाँनिर चाहिँ यो लाइनिङ, यतातिर लाइनिङमा चाहिँ उता मन्दिरमा चाहिँ पूजा गर्नलाई लाइनिङ बस्नु भएको रहेछ। अब त्यही हो, आजको भिडियो चाहिँ हो होइन। आजको भिडियो भ्लग जे भने पनि अब यहीँसम्मको थियो। अब जाँदाखेरिको अबसम्म भिडियो बनायो भने पुरै धेरै नै लामो हुन्छ, त्यही भएर चाहिँ अब अहिले जतिसम्म बनाउँछौँ अब त्यो अनुसारको चाहिँ जस यहाँबाट अलिकति अब माथि चढ्न थालिसकेपछि, अब फर्किन थालिसकेपछि चाहिँ अनि म चाहिँ अब यो भिडियो चाहिँ इन्डिङ गर्छु। अब अहिलेलाई चाहिँ अब यो दृश्य हेर्नु होला होइन, अब आजको बोलबमको दृश्य कस्तो रहेछ भनेर चाहिँ अब यही हो आजको बोलबमको दृश्य। यो चाहिँ लास्ट, अब यो साउन महिनाको अब बोलबमको इन्डिङ बोलबम हो यो चाहिँ। आजको लास्ट सोमबार भएर चाहिँ यो चाहिँ लास्ट इन्डिङै हो। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ।
आफ्नै बजेन के त घर जाउँ घर जाउँ भनेको घडी हेर्नु।
के भने खर मैले
7 बज्नु भएन, पसिना आयो
भोले दाइ के भयो, भोले बम बम भोले, बम बम भोले। ऊ त्यो केटी मुसु मुसु हाँस्दै गएको त तपाईँलाई त।
को कुन
ऊ त्यो सेतो लाउने
कहाँ
ऊ त्यहाँ हेरिरहेको
कटिलो रहेछ त्यहाँ कुरा गरेर हामीहरूले हेर्नु न एकछिन।
हेरिरहेको त हेर्दैन म त। भोला दाइको फ्यान होला होइन, त्यही भएर चाहिँ अब मुसु मुसु हाँस्दै गइरहेको थियो, मान्छे देखिरहेको छ। भोला दाइले चाहिँ देखाएको थिएन। अब हेरौँ अब आजको बोलबमको भाइब्स यही हो। जति हेर्नुहुन्छ यही हो दृश्य नै आजको बोलबमको दृश्य।
हामीहरू त हरेक भिडियोमा जति पनि भएको
गाइस हामी चाहिँ अब माथि जाँदैछौँ। यहाँबाट माथि जानु पऱ्यो। अब माथि गएर के के गरिन्छ, अब भर्याङ चढ्दैछौँ। भोले दादा पछाडि पछाडि आउँदैछ।
पहिला होला नि बाटो,
अब माथि चढ्दै अनि
पहिला अघि बाटो पुग्छ त फेरि अघि बाटो
कुन चाहिँ अघि बाटो
अहिले हामी गाडी यो बाटो के हो
होइन, आउनु
हिँड्ने गर्नु आउँछ।
साइको हान्नु ल थका लाग्यो अनि त्यसो नाटक देखाउँदै बस्छ। लोध आयो आजको बोलबमले लोध खुलायो।
राधे राधे।
पुग्यो नि अहिले बाटो त अग्लो रहेछ। आज त कक्रक्कै भयो।
बुढ त टिका देखाउँदा।
बल्ल माथि आयो। भोलि बाबा आएन क्या हजुर। पारीको दृश्य। भोलि दाइ आउनुभयो। भोलि दाइलाई पुरै प्रेसर परे जस्तो आजको हिँडाइले। मै लोतो भइसक्यो। भोलि दाइको भुँडीले गर्दाखेरि नि लोत भइरह। कस्तो कस्तो फिल हुँदैछ त नि आजको?
फेरि त्यस्तो गाह्रो के होइन, बाँध्ने अलिकति अप्ठ्यारो हुँदो रहेछ। कपाल होइन, पानी हाल्नै पऱ्यो भने पसिनाले भिजिरहेको छ। अनि यहाँ खुट्टा चिलायो मेरो।
ला के टोक्यो होला नि, सर्पले टोक्यो क्या?
सरायो माताले सरायो जस्तो लाग्यो। रिसाइ रिसाइ चाहिँ ठिकै लाग्यो यार।
रिसाइ रिसाइ टेका लागेको होइन कि, तपाईँको सोध्ने तरिका नै त्यस्तै भएर।
अनि भिडियो
ए दक्षिणा नै आँखाले कति दिने भनेर सोध्छ त नि, साईको रहेछ। गाइस यहाँनिर थके पनि मारियो अलिअलि। अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ, अब फर्किने यात्रा गर्दैछौँ हामी दाजुभाइ। अब अलि अगाडि गएर चाहिँ एउटा त्यो फोटो खिच्ने मन्दिरमा चाहिँ फोटो भिडियो बनाउने भन्ने कुरा गरिरहेको थियो दाइले। अब त्यहाँ गएर हेरौँ, बनायो भने बनायो, बनायो भने बनाएन।
को गर्नुभयो फुपू?
अब
को गर्नुभयो?
ए फुपूहरू पनि आउनु भएको रहेछ। आजको बोलबम। ओ भोलि दाइ बोलायो तपाईँलाई, भाइले बोलाएर आयो त्यस्तो तालले यार। थ्याट के हो तपाईँ यार।
यहाँ फोटो खिच्ने चाहिँ
यहाँ मन्दिरमा चाहिँ फोटो खिच्ने भनेर थिएँ।
कता
त्यहाँ माथि त त्यहाँ चप्पल खोल के अरे जुत्ता खोल जानुपर्छ।
ए बाहिरबाट खिच्ने क्या? हामी सकिँदैन यार, लोभ भयो यार हिँड्न होइन यार।
अहिले चाहिँ त्यहाँ तल पुगेर पनि यहाँ आयौँ हामी। अब यहाँबाट चाहिँ अब हेरौँ, यहाँबाट अब फर्किने भयो भने चाहिँ अब आजको यो भिडियो चाहिँ यहीँसम्म गर्नु पर्ला। यहाँभन्दा धेरै उता तल पनि जान सक्दिनँ म, हातले लास्टै भइसक्यो। अब आजको भिडियो चाहिँ अब यति नै।
कहाँ चाहिँ मुर्दा खाते लागेर।
आजको भिडियो चाहिँ यहीँसम्म हुन्छ गाइज। अब के कस्तो लाग्यो हजुरहरूलाई आजको बोलबमको दृश्यहरू के कस्तो थियो, सबैजनाले चाहिँ अब आफ्नो प्रतिक्रिया दिएर चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै, अनि जति पनि नयाँ हुनुहुन्छ उहाँहरू सबैजनाले सब्सक्राइब गरेर माया गरिदिनु होला। र यस्तै भिडियोहरू हेर्नको लागि आफआफ्नो साथीहरूलाई, मिल्ने साथीहरूलाई चाहिँ यो भिडियो सेयर गरेर यो च्यानललाई साथी बनाउन अनुरोध गरिदिनु होला भन्दै आजको यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।